आज देशका धेरै ठाउँमा भारी वर्षा हुने भएको छ भने 5 प्रदेशमा हुरीको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज देशका विभिन्न ठाउँमा वर्षा मनसुनी वायुको प्रभाव रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना छ। महाशाखाले बाढी पहिरोको जोखिमबाट बच्न उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ, जसको प्रभावले देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया मौसम सफा रहने भएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा सहित हिमपातको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई भूभागका केही र मध्य प्रदेशका थोरै स्थानमा हावाहुरीको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेका कारण नदीको जलसतह बढ्ने, गेग्रानमा बहाव, बाढी, पहिरो, भुची जस्ता प्रकोप आउने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। यसैबीच काठमाडौँ उपत्यकासहित देशका धेरैजसो पहाडी भेगमा रातभर पानी परेको छ। बितेको 6 घण्टामा डोल्पा, डोटी, रुकुम, म्याग्दी, कास्की, मनाङ, लुमजुङ, काठमाडौँ, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, इलाम लगायतका ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। राति काठमाडौँको बागमती, विष्णुमती र धोबी खोला तथा लमजुङको खुदी खोलामा बाढी आए पनि अहिले कम भएको बताइएको छ। आज दिउँसो र राति पनि सबै प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले विपद जोखिम न्यूनीकरण गर्नका लागि पूर्व सूचना प्रणाली सुदृढ गर्न सरकारलाई अनुरोध समेत गरेको छ, जसका कारण विभिन्न ठाउँमा बाढी पहिरोको जोखिम रहेको छ। यसैबीच लमजुङको खुदी बजार भारी वर्षा हुँदा खोलाको बहाव बढ्न सक्ने भएकाले महाशाखाले चेतावनी अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार लमजुङमा भारी वर्षा भएको छ। वर्षाका कारण खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको हो। बाढीको सम्भावना रहेकोले जोखिमयुक्त स्थानमा नजान समेत आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहिबार राति 11:20 बजे लमजुङ जिल्लाको खुदी बजार र वरपर क्षेत्रमा 1 घण्टाको अवधिमा मध्यमदेखि भारी वर्षा भएको बताएको छ। वर्षाका कारण साना खोलामा पानीको बहाव बढ्न सक्ने भएकाले तटीय क्षेत्रका नागरिकलाई सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। उस्तो देशभर वर्षा र पानी परिरहँदा विभिन्न राजमार्गहरूमा क्षति समेत हुने गरेको छ र जसका कारण राजमार्ग अवरुद्ध हुने अवस्था समेत आएकाले महाशाखाले बेलैमा सतर्कता अपनाउन अनुरोध गरेको छ। यसैबीच प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वर्षायाममा बाढी, पहिरो, डुबान जस्ता मौसमजन्य उच्च जोखिम क्षेत्रहरू पहिचान गरी पूर्व सूचना प्रणाली सुदृढ गर्न सरकारलाई निर्देशन समेत दिएको छ। जोखिम क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्थानान्तरण, उद्धार तथा राहत व्यवस्थापनमा पालिका र प्रदेश सरकारसँग सहकार्य गर्ने गरी मन्त्रालयले निर्देशन दिएको बताएको छ। मन्त्रीस्तरीय बैठकबाट पनि यस वर्ष धेरै क्षेत्रमा बाढी र वर्षाको सम्भावना धेरै भएकाले त्यहाँ पूर्व तयारी लगायतका कामहरू गर्न सरकारलाई आग्रह समेत गरिएको छ। यस वर्ष सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेकाले धेरै क्षेत्रमा क्षति गर्ने पूर्वानुमान समेत गरिएको छ, जसका कारण देशका विभिन्न क्षेत्रमा क्षति हुने समेत भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल समेत गरेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेका कारण कुन क्षेत्रमा कति बेला पानी पर्छ भन्ने यकिन भने हुन नसकेको बताइएको छ। त्यसैले त्यस क्षेत्रमा पानीको बहाव बढ्न साथ एकैछिनमा भल गेग्रानसहितको बाढी आउने भएकाले आवश्यक सतर्कता अपनाएर मात्र यात्रा गर्न समेत महाशाखाले अपिल गरेको छ। देशका विभिन्न ठाउँमा एकैछिनमा पानी पर्ने र एकैछिनमै खरे खोलाहरू आउने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ।